यो निम्न जग्गाहरूको क्षेत्रफललाई निम्न अनुसार रूपान्तरण गर्नुहोस्। यसलाई के गर्नु छन्? यो आर को मतलब रोपनी हुन्छन्, ए को मतलब आना, पी को मतलब पैसा, डी को मतलब दाम हो। यहाँनिर यो जग्गाको क्षेत्रफल दिएको छन् 2167.24 वर्गमिटर दिएको छ भने यसलाई रोपनी, आना, पैसा, दाम, त्यसपछि बिघा, काठा र धुरमा के गर्नु छन्? परिवर्तन गर्नु छन् है। अब यो वर्गमिटरमा दिएको छन् त यो वर्गमिटरलाई पहिला केमा चेन्ज गर्नु छन्? रोपनीमा चेन्ज गर्नु छन्। केमा चेन्ज गर्नु छन्? रोपनीमा। त एकचोटि यो चार्टलाई के गर्नु होला? फलोअप गर्नु होला है यो चार्टलाई है। त यहाँनिर यो 508.72 वर्ग मिटर स्क्वायर बराबर कति रोपनी जमिन हुन्छ? एक रोपनी हुन्छन् है। अब यहाँ 1 वर्ग मिटर स्क्वायर बराबर निकाल्ने, कति बराबर निकाल्ने? 1 वर्ग मिटर स्क्वायर बराबर निकाल्यो भने यतिले यसमा के गर्ने? डिभाइड गर्ने है। 508 दशमलव यहाँनिर कति बुझ्ने? 72, यो भयो रोपनी है। त्यसपछि कतिलाई चेन्ज गर्नु छन्? यो 2167.24 वर्ग मिटर स्क्वायरलाई केमा परिवर्तन गर्नु छन्? रोपनीमा। यसलाई यसरी लेख्ने 2167.24 वर्ग मिटर स्क्वायर बराबर है। यो जस्ताको त्यस्तै लेख्नुहोस्, 508.72 इन्टु। अब हेर्नुहोस् 1 मिटर स्क्वायर छन्, यहाँनिर 2167 दशमलव यो कति? 24 मिटर स्क्वायर छ, त योभन्दा त बढी यो छन्। त यहाँनिर के लेख्ने? गुणन, यानि गुणा यहाँनिर लेख्ने 2167 दशमलव यो कति? 24। अब यो 508.72 ले यसमा हामी के गर्छौँ? भागा गर्छौँ है।
4.26।
अब डिभाइड गरिदिने है।
4.260182418619 2।
यति के भयो? रोप्ने हो है। यो 508.72 ले यसमा के गर्ने? डिभाइड गर्ने। डिभाइड गऱ्यो भने यो भ्यालु यति निस्किन्छ है। अब यहाँनिर हेर्नुहोस्, यो दशमलवको बायाँ र यो दशमलवको दायाँ, त यो बायाँको अङ्क यो 4 जुन छ नि, यो 4लाई यसरी के गर्ने? 4 प्लस गरिदिने। अब यहाँनिर लेख्ने 0.2601824186 192, यो रोप्ने होइन। अब हेर्नुहोस् यो 4 जुन छ नि, यो 4 हामी के बुझ्ने? यसलाई रोप्ने, यसलाई बुझ्ने, के बुझ्ने? रोप्ने। अब यो बाँकी यो रोप्ने जुन छ नि, यो रोप्नेलाई आना, पैसा र दाममा हामी के गर्छौँ? चेन्ज गर्छौँ। यसलाई यसरी लेख्ने है, 0.2601824186 192 इन्टु 1 रोप्ने। अब यो रोप्नेलाई केमा चेन्ज गर्नु छन्? आनामा। अब हामीले बुझ्नु पर्यो एक रोप्ने बराबर कति आना हुन्छ? त्यो एक रोप्ने बराबर 16 आना जमिन हुन्छ। कति आना जमिन हुन्छन्? 16। त्यहाँनिर 16 आनाले यसमा के गर्ने? गुणन गर्ने है। यानि 0.2601824186 192, यसलाई यसरी लेख्ने, because एक रोप्ने बराबर कति आना हुन्छन्? 16। यसमा 16ले के गर्ने? गुणन गरिदिने है। यसमा 16ले के गर्ने? गुणन गर्ने है।
4.1629 18 69 79 07
07 यो के भयो?
2।
07 यो 2, यो यसलाई आना हामीले बुझ्ने। अब यहाँनिर हेर्नुहोस् कति निकालेको?
4.1629186979 072 यो आना भयो। यो दशमलवको यो बायाँतिरको अङ्क यो कति हो? 4। त्यसलाई यसरी गरिदिनुहोस्, 4 प्लस 0.1629186979 072 यो के भयो? आना। त यसको मतलब यो जुन 4 जुन छ नि, यो 4लाई हामी के बुझ्ने? 4 आना। अब यो बाँकी आनालाई अब केमा चेन्ज गर्ने? पैसामा चेन्ज गर्ने। यसलाई यसरी लेख्ने 0.162918697902 आना हो है। अब यो आनालाई केमा चेन्ज गर्ने? पैसामा चेन्ज गर्ने। यो आनालाई केमा चेन्ज गर्ने? पैसामा। त्यसलाई यसरी लेख्ने है, 0.1629186979 072 इन्टु 1 आना। एक आना बराबर कति पैसा हुन्छन्? यो केमा चेन्ज गर्नु छन्? आनालाई पैसामा चेन्ज गर्नु छन्। यो आनालाई केमा चेन्ज गर्नु छ? पैसामा चेन्ज गर्नु छ है। त एक आना बराबर कति पैसा हुन्छन्? 4 पैसा। यानि 4ले यसमा हामी के गर्छौँ? मल्टिप्लाई गर्छौँ है। यानि 0.1629186979 072 I into यसमा कतिले मल्टिप्लाई गर्ने? 4ले। अब यो 4ले मल्टिप्लाई गर्यो भने एक आना बराबर कति पैसा हुन्छ? 4 पैसा। अब यो 4ले गुणन गर्यो भने यो अब केमा कन्भर्ट हुन्छन्? पैसामा कन्भर्ट हुन्छन्। 4ले हामी गुणन गरिदिन्छौँ है।
0.6516747904।
यो के भयो? पैसा भयो। अब त यो 0 आयो, त्यसलाई यसरी गर्ने 0 प्लस दशमलवको यो बायाँको 0, त्यसपछि 0.6 यो 0.6516747904 यो के भयो? पैसा भयो। त यहाँनिर लेखिदिने यो 0 के भयो? पैसा भयो। अब यो पैसालाई केमा चेन्ज गर्ने? दाममा चेन्ज गर्ने है। यसलाई यसरी लेख्ने 0.6516747904 यो पैसा बराबर है। त 0.6516747904 इन्टु 1 पैसा। अब यो पैसालाई केमा चेन्ज गर्ने? दाममा चेन्ज गर्ने। अब यो अन्तिम यहाँनिर के दिएको छन्? दाम। त एक पैसा बराबर कति दाम हुन्छन्? 4 हुन्छन्। एक पैसा बराबर कति दाम हुन्छन्? 4। त 4ले यसमा के गर्ने? गुणन गर्ने है। 0.6516747904 इन्टु यो के गर्ने? 4। यहाँनिर लेख्ने 1 पैसा बराबर, 1 पैसा बराबर कति हुन्छ? 4 दाम हुन्छन् है। 4ले यसमा के गर्ने? मल्टिप्लाई गर्ने है।
2.6066991 60 2.60 66
यो के भयो?
99।
दाम भयो है। यहाँनिर लेखिदिने हेन्स अत। अब यसलाई रोपनी आना पैसा र दाममा लेख्नु छन्। यो रोपनी आना पैसा दाम। अब यहाँनिर हेर्नुहोस् त कति रोपनी यो जमिन निकालेको? 4 रोपनी। त्यसमा यो 4 रोपनी भयो, यो ड्यास दिनुहोस्। ए को मतलब आना, कति आना? 4 आना। त्यसपछि पी को मतलब पैसा, कति पैसा? 0 पैसा। त्यसपछि कति दाम हो? 2.6 यो दाम हो। यसको यही एन्सर भयो। यानि यो वर्ग मिटरमा दिएको हुन्छ भने, यानि जमिनको क्षेत्रफल वर्ग मिटरमा रहेको छ भने यसलाई रोपनी आना पैसा र दाममा यसरी हामी के गर्न सक्छौँ? रूपान्तरण गर्न सकिन्छ है। फेरि अब यसलाई बिघा कट्ठा र केमा चेन्ज गर्नु छन्? धुरमा। यो कति वर्गमिटर जमिन दिएको छन्? 2167.24लाई केमा चेन्ज गर्नु छन्? बिघामा चेन्ज गर्नु छन्। पहिला हामी यहाँनिर के बुझ्नु पर्यो? कति वर्ग मिटर बराबर एक बिघा जमिन हुन्छन् है। कति वर्ग मिटर बराबर एक बिघा जमिन हुन्छन् है। त 6772 दशमलव कति 63 है, 63 वर्ग मिटर बराबर कति बिघा जमिन? 1 बिघा जमिन हुन्छ। अब यो मिटरलाई केमा चेन्ज गर्नु छन्? बिघामा। त 1 मिटर स्क्वायर बराबर निकाल्नुहोस् त। यो त घट्छन्, घट्नुको मतलब डिभाइड गर्ने है। 6772.63 यो के भयो? बिघा भयो। अब यो कसलाई? 2167.24लाई बिघामा चेन्ज गर्ने है। 2167.24 वर्ग मिटर बराबर 1 बाई यो जस्ता त्यस्तै राइट गर्नु 6772 पोइन्ट यो 63। अब यहाँनिर यसलाई के गर्ने? गुणन गरेर लेख्ने है। यानि 2167 पोइन्ट यो कति? 24 यो बिघा भयो।
Sir,
अब यो 6772.63ले 2167.24मा के गर्ने? भाग गर्ने है।
0.31999976 8। Sir,
0.1
0.3199997638।
यो के भयो? बिघा भयो है। यो के भयो? बिघा भयो। अब यसलाई यसरी गर्नुहोस् है। यो दशमलवको बायाँतिरको अङ्क यानि 0, यसलाई 0 गरिदिनुहोस्, त्यसपछि यो प्लस गर्नुहोस्, त्यसपछि यो 0.3199997638 यो के भयो? बिघा। यसको मतलब यो 0 जुन छ नि हामी यहाँनिर के बुझ्ने? 0 बिघा बुझ्ने। अब यो बिघालाई केमा चेन्ज गर्ने? कट्ठामा चेन्ज गर्ने है। 0.3199997638 बिघा बराबर यसलाई यसरी लेख्ने है। 0.3199997638 इन्टु 1 बिघा। अब यो बिघालाई केमा चेन्ज गर्नु छन्? कट्ठामा चेन्ज गर्नु छ है। यो बिघालाई कट्ठामा चेन्ज गर्नको लागि कतिले गुणन गर्ने? यानि 1 बिघा बराबर कति कट्ठा जमिन हुन्छन्? 20 कट्ठा हुन्छन्। त 20ले यसमा के गर्ने? मल्टिप्लाई गर्ने है। 0.3199997638 इन्टु यो कति भयो? 20 कट्ठा भयो। यसको अर्थ यहाँनिर के बुझ्ने? 1 बिघा बराबर कति कट्ठा जमिन हुन्छन्?
20 कट्ठा।
20 कट्ठा भयो है। 20ले यसमा अब हामी गुणन गर्छौँ। 6 दशमलव
6.39999952 751।
यो के भयो? कट्ठा भयो। 20ले गुणन गऱ्यो भने यति आउँछ यसको भ्यालु है। अब यसलाई यसरी लेख्ने 6 प्लस 0.3999952751 यो के भयो? कट्ठा भयो है। त यो 6 जुन छ नि यो 6 के हुन्छन्? कट्ठा हुन्छ। अब यो कट्ठालाई केमा चेन्ज गर्ने? धुरमा चेन्ज गर्ने। त्यसलाई यसरी लेख्ने है 0.39999 त्यसपछि 52 52 751 यो के हो? कट्ठा हो है। अब यो कट्ठालाई केमा चेन्ज गर्ने? धुरमा चेन्ज गर्ने। त्यसलाई यसरी लेख्ने है 0.399952 751 इन्टु 1 कट्ठा। अब यसको अर्थ पहिला हामी यहाँनिर के बुझ्नु पर्यो कि एक कट्ठा बराबर कति धुर जमिन हुन्छ? त्यो एक कट्ठामा कति धुर जमिन हुन्छ? 20 धुर हुन्छ। यानि 20ले यसमा के गर्ने? मल्टिप्लाई गर्ने। 0.3999952751 इन्टु यसमा कतिले गुणन गर्ने? 20। 20ले गुणन गर्यो भने यो केमा चेन्ज भइहाल्छन्? धुरमा। त्यसलाई यसरी लेख्ने because एक कट्ठा बराबर कति धुर?
20
20 धुर हुन्छन्। अब 20ले यसमा मल्टिप्लाई गर्ने,
0.99।
यो के भयो? धुर भयो। त यहाँनिर लेखिदिने हेन्स अत बिघा कट्ठा धुर। त यहाँनिर हेर्नुहोस् त कति बिघा हो?
0
0। त्यसलाई यो 0 लेख्नुहोस्, यसरी ड्यास दिनुहोस्। त्यसपछि कति कट्ठा?
6।
6 कट्ठा। त्यसपछि कति धुर? 7.99 यो धुर भयो। यसलाई यसरी लेखिन्छ। यानि यसको अर्थ के भने कि 2167.24 वर्ग मिटर जमिन दिएको हुन्छ भने त्यो जमिनलाई बिघा, कट्ठा, धुर यो प्रोसेस अनुसार के गर्न सकिन्छन्? रूपान्तरण गर्न सकिन्छन्। यसको यही एन्सर हो है।